नेपाली राजनीतिमा एउटा नयाँ सम्भावनाको अभ्यास गर्दै गरेको विवेकशील साझा दल गत साता विभाजित भयो। हुन त राजनीतिक रूपमा विवेकशील साझा पार्टी फुटेर खासै असर भएन, तर वैकल्पिक राजनीतिक शक्तिको बहसलाई यो फुटले भने ठूलो असर गरेको देखिन्छ। ठोस रूपमा यो असरको मापन गर्न नसकिए पनि वैकल्पिक राजनीतिको आधारभूत आन्दोलनलाई भने यस फुटले एक कदम पछाडि पुर्याएको अनुमान गरिएको छ। अहिले नेपालमा वैकल्पिक राजनीतिक दल निर्माणको अभियानमा देखिएका विवेकशील साझा र नयाँ शक्ति दुवैको अवस्था उस्तै देखिएको छ। करिब 17 महिनाको सहकार्यलाई तत्कालीन विवेकशील नेपाली दलमा रहेका नेताहरूले फेरि सोही नामको दल निर्वाचन आयोगमा दर्ता गरेर आफ्नो बाटो अलग गरे। बीबीसीमा पत्रकारिताको लामो अनुभव सम्हालेर करियर चेन्ज गरेर राजनीतिमा आएका रविन्द्र मिश्र र समाजसेवी तथा अधिकारकर्मी उज्जवल थापा विवेकशील साझा पार्टीका रूपमा एक भएर अगाडि आउँदा नेपाली राजनीतिमा एक किसिमको तरङ्ग पैदा भएको थियो। स्थानीय निर्वाचनमा विवेकशीलले ल्याएको मत र साझा पार्टीमा मिश्रको नेतृत्वलाई आम रूपमा नेपाली राजनीतिको विकल्पका रूपमा हेर्न थालिएको थियो। तर आम निर्वाचनमा विवेकशील साझाले पाएको मतलाई हेर्दा परम्परागत राजनीतिक दलको दबदबा अझै केही समय चल्ने र वैकल्पिक राजनीतिको सम्भावना अझै केही समयका लागि लम्बिएको जस्तो देखिएको थियो। आम निर्वाचनको पराजयलाई वैकल्पिक राजनीतिक शक्तिका लागि पहिलो झड्का मान्दा अहिले फुटलाई दोस्रो झड्काका रूपमा लिन सकिन्छ। राजनीतिमा एकताको ज्यादै ठूलो महत्त्व हुने गर्दछ। अङ्कगणितीय हिसाबले र मनोवैज्ञानिक हिसाब दुवैले झन आफ्नो सैद्धान्तिक उद्देश्य पाउन र राजनीतिक सफलता लिन समान उद्देश्य भएका व्यक्ति, समूह र पार्टी बीच एकता हुनु आवश्यक मानिन्छ। आफ्नो एजेन्डा बोक्ने आकार जति धेरै हुन्छ त्यो राजनीतिक दलको शक्ति देखिन थाल्छ, अन्यथा छिटफुट देखिने राजनीतिक अनुहार वर्षातको खहरे साबित हुन्छ। उनीहरूलाई सधैँ मूलधारको राजनीतिक क्षेत्रभित्र अटाउन गाह्रो पर्छ। भर्खरै जन्मिएको बच्चा जस्तो यो दल 2 वर्षको नहुँदै फुट्नुमा अहिले विश्लेषण गर्दा दुई प्रमुख कारण देखिन्छ। पहिलो, यसले टेक्ने आधारहरूको पहिचान गर्न नसकेर र यसले टेकेका आधारहरू गलत भएर। रविन्द्र मिश्र, मुमाराम खनाल, केशव दाहाल, सूर्यराज आचार्य लगायतका विवेकशील साझाका नेताहरू अलिक बौद्धिक जगमा हुर्किएको र उज्जवल थापा, रन्जु दर्शनाहरू भने समय र परिस्थितिगत आधारले खडा गरेका नेताहरू हुन्। देशलाई आफ्नो भिजनमा चलाउने वैकल्पिक राजनीतिक सपना बोकेको शक्ति बौद्धिक हुन जरुरी हुन्छ, तर कहिलेकाहीँ त्यही बौद्धिकताको धरातल महँगो साबित हुन सक्ने हुन्छ। उज्जवल थापा, रन्जु दर्शनाहरूको राजनीतिक धरातल कमजोर छ, तर उनीहरूले राजनीतिक संस्कार, जवाबदेहिता र सभ्य नागरिक हुने अभ्यास गर्दै आफूलाई अगाडि ल्याए। सडकमा 10-15 जना भेला भएर नेपाल बन्दको विरोध गर्ने, माइती घरमा पुगेर अन्याय विरुद्ध कालो झण्डा प्रदर्शन गर्ने, सामाजिक न्याय माग्ने जस्ता उनीहरूले विगतमा गर्दै आएका सामान्य कामहरूलाई नै आफ्नो राजनीतिक धरातल बनाउन खोजे। यस अर्थमा यो परम्परागत राजनीतिभन्दा अलि पृथक त थियो नै। अर्कोतिर रविन्द्र मिश्र लगायत उनको टिम धरातलमा खासै काम नगरे पनि बहस र मिडियामा ठूला दललाई आरोप लगाएर राजनीतिको सुरुवात गरे। कार्यकर्ता तहमा वैचारिक स्पष्टता बनाउन भन्दा ठूला दललाई वैचारिक रूपले आक्रमण गरेर चुनाव जित्ने रणनीति त्यही बेला तत्कालीन साझा र विवेकशीलसँगको एकतापछि पनि देखियो। 16-17 महिना अगाडिको अवस्थालाई हेर्ने हो भने सामाजिक सञ्जाल र वैचारिक वर्गको दबावमा विवेकशील र साझाको नेतृत्व दबावमा आएर एकता गरेको अहिले आएर पुष्टि हुँदैछ। यसमा कुनै वैचारिक एकता वा सैद्धान्तिक एकता थिएन। त्यो एकता कार्यगत एकता जस्तो भयो जुन 17 महिनामा टुङ्गियो। रन्जु दर्शनाले काठमाडौँको मेयरका लागि पाएको भोट र रविन्द्र मिश्रले प्रकाश मान सिंह विरुद्ध पाएको भोटको पृष्ठभूमिलाई नहेरी विश्लेषण गरेर मात्र विवेकशील साझाको सफलता हो भन्नु मूर्खता हुन्छ। रन्जुले पाएको भोट काङ्ग्रेसका उम्मेद्वारका कारण र रविन्द्र मिश्रले पाएको मत एमालेका उम्मेद्वार नहुनुलाई उल्लेख नगर्दा सही विश्लेषण हुँदैन। त्यसैले दुवैले यति मत ल्यायौं भनेर फुर्किनु आवश्यक छैन। राम्रो संगठन हुन्थ्यो भने राष्ट्रिय पार्टी बन्न सक्ने मत किन आएन भन्ने प्रश्नको उत्तर अझै आएको छैन। अर्को पक्ष चुनावमा हारेपछि दुवै अहिले अस्तप्राय र अझ खुलाएर भन्नुपर्दा राजनीतिक बेरोजगार जस्ता हुन पुगे। पार्टीले आशलाग्दो गरी संगठन विस्तार गर्न सकेन भने देशको वैकल्पिक राजनीतिक शक्ति बन्ने आधार पुष्टि नै सकेन। यस बीचमा नयाँ सरकार बनेर सिन्डिकेट, 33 किलो सुनकाण्ड, विकासको सुस्त गति, सरकारका राजनीतिक नियुक्ति, वाइट बडी खरिद प्रकरण, एसिया प्यासिफिक सम्मेलन जस्ता सरकारका विवादास्पद निर्णय र काममा विवेकशील साझा प्राय मौन अवस्थामा नै रह्यो।
एउटा राजनीतिक दल जति सक्रिय र रियाक्टिभ हुनुपर्ने हो त्यति हुन सकेन। जनयुद्ध गरेर देशको कायापलट गरेका डाक्टर बाबुराम भट्टराईले अन्तत पार्टी छोडेर नयाँ शक्ति नेपालको निर्माण गरे। तत्कालीन माओवादीका यही प्रभावशाली नेताहरूलाई लिएर डाक्टर भट्टराईले पार्टी त बनाए, तर उनको वैकल्पिक दल बनाउने अभियान भने उनको योजना विपरीत हुन पुग्यो। प्रतिनिधि सभामा डाक्टर भट्टराईले काङ्ग्रेसको सहयोगमा चुनाव जित्नु बाहेक नयाँ शक्तिलाई आम रूपमा जनताले स्वीकार गर्न सक्ने बनाउन उनी असफल भए। पार्टी गठन गर्ने बेलाका अधिकांश उनका सहयोगी नेताहरू कतै पुरानो पार्टीमा फर्किए भने कतिले उनलाई छोडिसके। अहिले डाक्टर भट्टराईको राजनीतिक कद नेपाली राजनीतिमा साँघुरिएको छ भने उनी राष्ट्रिय राजनीतिमा भूमिकाविहीन बनेका छन्। यति लामो समय राजनीति गरेका डाक्टर भट्टराई अहिले नयाँ शक्तिलाई वैचारिक रूपमा स्थापित गराउन नै सङ्घर्ष गरिरहेका छन्। काम गर्ने शैली र उनका अगाडि पछाडि पुरानै राजनीतिक संस्कारका नेता कार्यकर्ता भएकाले वैकल्पिक शक्तिको नारा सत्तामा जानलाई भर्याङ हो भन्ने अनुमान गर्न सकिन्छ। समग्रमा हेर्ने हो भने नेपालमा वैकल्पिक राजनीति गर्ने भनेका विवेकशील साझा र नयाँ शक्तिको एउटै समस्या देखिन्छ, त्यो हो वैचारिक स्पष्टता। राजनीतिमा नेतृत्वको स्वीकार्यता वा वैचारिक स्पष्टता दुई मध्ये एक अनिवार्य हुन्छ। अहिले विवेकशील साझा र नयाँ शक्ति दुवै दलमा दुवै कुराको कमी देखियो, जसका कारण उनीहरू निर्वाचनमा पराजय भए भने आम जनताले वैकल्पिक राजनीतिलाई स्वीकार गरेन। विवेकशील साझाको फुट र नयाँ शक्तिको कमजोर अवस्थाले वैकल्पिक शक्तिको स्थापना कमजोर नै देखिन्छ भने आउँदा केही निर्वाचनसम्म पनि त्यो बदलिने सम्भावना देखिँदैन। छिमेकी मुलुक भारतमा उदाएका केजरीवालले दिल्लीमा चुनाव जितेर अहिले सरकार नै चलाइरहेका छन्। उनको भ्रष्टाचार विरोधी आन्दोलनले तत्कालीन भारतीय काङ्ग्रेसको सरकार नै चुनाव हार्न पुग्यो। निश्चित उद्देश्य प्राप्तिका लागि केजरीवालको आन्दोलनलाई जनताले आम रूपमा स्वीकार गरे, तर हामी कहाँ केजरीवाल बन्न त खोजियो, तर उनले गरे जस्तो आन्दोलन सिर्जना गर्न वा नयाँ आन्दोलनको नेतृत्व दिन विवेकशील साझा र नयाँ शक्ति दुवै असफल भएका छन्। अहिलेको फुटको सन्देश पनि कहीँ न कहीँ त्यही नै हो। आपसी असहमति, नेतृत्वको अक्षमता आदि बहाना भए पनि सही कुरा नेतृत्वको क्षमता र वैचारिक अस्पष्टताले अहिले नेपाली राजनीतिले वैकल्पिक शक्तिको पनि विकल्प खोजेको देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।